आजको भिडियोमा म स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी रहेको व्यवस्थालाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यदि भिडियो मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। साथै एसपी नलेज बक्सलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको भिडियोतर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 यो प्रमाणीकरण भएको मिति भनेको 2074 असोज 29 गते हो। अब हामी यसमा शिक्षा सम्बन्धी अधिकारलाई हेर्दैछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले शिक्षा सम्बन्धी के कस्तो व्यवस्था गरेको छ त्यसलाई हेर्न गइरहेका छौँ। स्थानीय सरकार शिक्षा सम्बन्धी अधिकार हामी परिच्छेद 3 मा भनिएको छ गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार। गाउँपालिका तथा नगरपालिकाको अधिकार भनेको छ। हेरमा यहाँ हामी गरेका छौँ ख सहकारी संस्था, ग एफएम सञ्चालन, घमा स्थानीय कर, सेवा शुल्क र दस्तुर रहेको छ। त्यस्तै गरी ङमा स्थानीय सेवाको व्यवस्था रहेको छ। चमा स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन रहेको छ। छमा स्थानीय स्तरका विकास आयोजना तथा परियोजना रहेको छ। त्यसै गरी जमा आधारभूत शिक्षा र माध्यमिक शिक्षा रहेको छ। यहाँ हामीले भेटेका छौँ जमा आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकार सञ्चालन ऐन 2074मा रहेको शिक्षा सम्बन्धी व्यवस्था आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकार सञ्चालन ऐनमा आधारित छ। पहिलो नम्बर 1मा भनेको छ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक, निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। दुईमा भनेको छ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। तिनमा भनेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। त्यस्तै गरी चारमा भनेको छ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। पाँचमा भनेको छ गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन। छमा भनेको छ गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। सातमा भनेको छ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। आठमा भनेको छ विद्यालयको नामकरण। नौ भनेको छ सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। त्यसै गरी दसमा भनेको छ विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। 11 भनेको छ सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 12 भनेको छ विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। त्यसै गरी 13 भनेको छ सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन। त्यसै गरी 14 भनेको छ आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। 15 भनेको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। 16 भनेको छ निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 17 भनेको छ ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। 18 भनेको छ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। त्यसै गरी 19 भनेको छ स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20 भनेको छ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21 भनेको छ सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। त्यसै गरी 22 भनेको छ शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। त्यसमा भनेको छ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। यसरी स्थानीय सरकार सञ्चालन ऐन 2074मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार जम्मा 23वटा रहेको छ।
यसलाई आज मैले सरस्वती प्रस्तुत गरेँ। यदि भिडियो मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्नुहोला। साथै एसपीएन नलेज बक्सलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।